फोहोर व्यवस्थापन गर्न नसकेको कारण स्थानीयले डम्पिङ साइट बन्द गरिदिँदा पाल्पाको तानसेन नगरपालिकाले तानसेन तमघास सडक खण्डको देउराली सामुदायिक वनमा फोहोर फाल्दै आएको छ। 3 करोड बढी खर्चिएर निर्माण गरेको ल्यान्डफिल साइट बन्द भएसँगै अस्थायी रूपमा सञ्चालन गरिएको डम्पिङ साइटका कारण स्थानीयले समस्या खेप्नु परेको छ। पाल्पाबाट हरि जीसीको रिपोर्ट।
तानसेन नगरपालिकाले अन्तर्राष्ट्रिय मान्यता र सेनिटरी ल्यान्डफिल्ड साइटको अवधारणा विपरीत फोहोर फाल्दा नकारात्मक असर परेको भन्दै स्थानीयले ल्यान्डफिल साइटमा फोहोर फाल्नमा रोक लगाएका छन्। सामुदायिक वनमा फालिएको फोहोरले आसपासका क्षेत्रमा सहित राजमार्गमा गुड्ने सवारी साधन समेत समस्यामा परेका छन्। सडक नजिकै फोहोर फाल्दा यात्रुले समेत नाक थुनेर यात्रा गर्नुपर्ने अवस्था सृजना भएको छ।
हाम्रो फोहोर हामीले फाल्नलाई महिनामा एकचोटि पनि आउँदैन, बजारको फोहोर सधैँ ल्याएर फालिराखेको छ कि यहाँ।
अब यो डम्पिङ साइट बनेको अवस्था छ, तर डम्पिङ साइटमा ती फोहोर मैलाहरू फाल्नलाई किन फाल्नु भएको छैन, यो नगरपालिकाको दायित्व हो।
दिनहुँ उत्पादन हुने फोहोरलाई अस्थायी रूपमा वनदेवीमा व्यवस्था गरे पनि दीर्घकालीन डम्पिङ साइटको खोजी भइरहेको नगरपालिकाको भनाइ छ। फोहोरबाट नगरपालिकाले विद्युत उत्पादन गर्ने सोच समेत लिएको छ।
हाम्रो ल्यान्डफिल साइट चाहिँ अहिले 5 नम्बर वडामा पर्छ तानसेन नगरपालिकाको। अब बिस्तारै त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने सोच नगरपालिकाको छ र जति निर्माण गर्न बाँकी पूर्वाधार हुन्, पूर्वाधारहरूलाई निर्माण गरेर यथा सके चाँडो त्यो ठाउँमा लाने र यसलाई अझ दीर्घकालीन रूपमा चाहिँ वेस्ट टु इनर्जी भनेर फोहोरबाट चाहिँ विद्युत उत्पादन गर्ने सोचमा नगरपालिका छ।
स्थानीयले नगरपालिकाले जनताका कुनै पनि गुनासो नसुन्ने गरेको बताउने गरेका छन्। फोहोरबाट कैलाशनगर, बसन्तपुर, बतासे डाँडाका बासिन्दा बढी समस्यामा परेका छन्।